नमस्कार दर्शकवृन्द, संसद बैठक आज पनि बस्न सकेन। सत्ता पक्षले जुनसुकै मूल्यमा आज घन्टी बजाउने, संसद चलाउने, मर्यादा पालकहरूलाई प्रयोग गरेर भए पनि संसद बैठक चलाइ छाड्ने रणनीति अख्तियार गरेको थियो। सोही बमोजिम सत्ता पक्ष अगाडि बढेको थियो र विपक्षीहरूले हिजो गृहमन्त्रीको राजीनामाको अडानबाट उनीहरू पछि हटिसकेका थिए, तर आज फेरि गृहमन्त्रीको राजीनामा र छानबिन समितिको अडान पुनः दोहोऱ्याएका छन्। नयाँ माग पनि फेरि थपिएको छ। भनेको योभन्दा अगाडि एक हिसाबले लचकता अपनाइसकेको अवस्थामा पनि पुनः विपक्षीहरूले गृहमन्त्रीको राजीनामालाई पनि बटम लाइन बनाएका छन्। र अर्को रणनीति पनि हो खासमा कि छानबिन समिति गठन गरिसकेपछि अनुसन्धानको दायरामा गृहमन्त्रीलाई ल्याइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्न त्यसले अलि मार्ग खुकुलो बनाउने भयो, त्यो रणनीति अख्तियार गरेको पनि हुनसक्छ। तर गृहमन्त्रीको राजीनामा हामी लचक हुन सक्छौँ भनेर हिजो प्रतिक्रिया दिएका विपक्षीहरू आज भने गृहमन्त्रीको राजीनामा र छानबिन समिति यो दुईटा हाम्रो बटम लाइन हो भनेर बोलिराखेका छन्। आज पनि संसद बैठक चल्न सकेन। सत्ता पक्षले घन्टी जसरी पनि बजाउने, संसद जसरी पनि चलाउने रणनीति अख्तियार गरेको थियो। तर नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले बीचमै हस्तक्षेप गरे। उनले भने विपक्षीहरू नमानिसकेको अवस्थामा, विपक्षीहरू सहमत नभइराखेको अवस्थामा, उनीहरूले आफ्ना अडानहरू राखिराखेको अवस्थामा, आफ्नो माग राखिराखेको अवस्थामा यसरी जबरजस्ती संसद चलाउनु हुँदैन, त्यसले राम्रो सन्देश दिँदैन। एकचोटि संवाद गरौँ, हामी सहमतिको निकै नजिक पुगिसकेका छौँ, यो अवस्थामा परिस्थिति बिगार्नु हुँदैन, संवाद गरौँ भनेर उनले पहल गर्न चाहे। आफ्नै प्रमुख सचेतक श्याम घिमिरेलाई पनि उनले संसद भवन बाहिरै एकछिन पाठ पढाए अनि रासोपाका नेता मनिष झा र हरि ढकालसँग पनि उनले केही संवाद गरे। दर्शकवृन्द, तर आज समझदारी जुटेन, संसद बैठक चलेन र भोलिसम्मका लागि, भोलि 1 बजेसम्मका लागि संसद बैठक स्थगित गरिएको छ। योभन्दा पहिला गृहमन्त्रीको राजीनामाको अडानबाट केही लचक देखिएको विपक्षी आज भने फेरि गृहमन्त्रीको राजीनामा र छानबिन समितिको अडान पुनः दोहोऱ्याइराखेको छ। उसले त्यसलाई आफ्नो बटम लाइन बनाएको छ। हामीले यो विषयमा विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोडेका छौँ, जुन यस प्रकार छन्। तपाईँहरूले सभामुखलाई छुट्टै पनि भेट्नुभयो, तपाईँहरूको अस्तित्व स्वीकार भएन संसदमा भन्ने गुनासो गर्नुभयो,
त्यो मात्र होइन, हामीले अहिले केही दिन यता जो पिएसओहरू हाम्रो राप्रपाका तानेका थिए त्यसको बारेमा पनि कुरा राख्यौँ।
खोसिएको छ,
र चाहिँ अर्को कुरो मलाई नै बिना
कुर्ची थुनियो होइन, जानकारी
पुर्जी चाहिँ हामीलाई चाहिँ 4-4 घन्टासम्म राख्यो। यदि यही हो भनेदेखि यसरी राख्न सक्ने नियम कानुन छ भनेदेखि भोलि प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि चाहिँ मान्यलाई डेढैबाट चाहिँ क्रिप झ्याप गरिकन थुनिदियो भनेदेखि के गर्ने?
बहुमत पुर्याउनलाई सजिलो होइन, एउटा चार्ज लाउने थुन्ने।
बहुमत पुग्यो। त्यो यो गलत हो, गणतन्त्रको यो गलत व्याख्या हो। त्यस कारण चाहिँ
यो आउने जाने प्रक्रिया जुन चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? आयो गयो, हाजिर लायो, हिँड्यो,
होइन, यो चल्दै चल्दैन। अब त्यो पनि बन्द गर्नुपर्छ। यता हेर्नुहोस्, यो चाहिँ अब चाहिँ बजेट आइसक्यो, त्यसमा कुनै परिवर्तन हुँदैन। त्यसमा चाहिँ ठुल्ठुलो कुरो गरेर चाहिँ यो चाहिँ दिनमा 8-10 लाख रुपियाँ खर्च गर्नु भनेको जनताले तिरेको पैसा हो। यस्ता वाहियात नौटङ्की गरेर के हुन्छ बताउनुहोस् त।
त्यसको दुरुपयोग।
त्यस कारण चाहिँ यी सब गलत हो, सुध्रिनुपर्छ। हामी त पहिल्यै भनेको छु, अवस्था र व्यवस्था पाल्नुपर्छ, यस्ताबाट हुँदैन, राज संस्था नै हुनुपर्छ भन्ने मुद्दामा छु, त्यो सधैँ नै रहन्छ। धन्यवाद।
हिजोसम्ममा उहाँले चाहिँ दुईटा माग उहाँहरूले चाहिँ छाड्नुभयो भन्ने कुरा थियो, तर आज फेरि गृहमन्त्रीको राजीनामा र यो छानबिन समिति यो दुइटै चाहियो भन्नेतिर जानुभएछ। भनेको झन् झन् बिग्रिनेतिर गयो नि त अवस्था त।
अनि बिग्रिने होइन, उहाँहरू
तपाईँहरूले एउटा माग सम्बोधन नगर्दा अवस्था त झन् बिग्रियो, जटिल बन्यो।
यो सुन्नुहोस्, उहाँहरूले के उठाउनुहुन्छ त्यो कुरा सम्बोधन गर्न भनेर बस्ने भन्ने कुरा हुँदैन। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्ष कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकार सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूले गेटेमा बसेर थुन्से गर्न पाउँछ, पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, माननीय गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इमेच्योर ढङ्गबाट विषय उठाउनु भयो, त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले समस्या परेको होला। तर उहाँहरूले जे परे पनि जनताको अगाडि हामीले हतारमा छिटो गरेर कुरै नबुझिकन यो कुरा उठाएछौँ भनेर हाउस खोल्ने कुरा बढी सरल र सहज हुन्छ। यसको लागि हामी उहाँहरूलाई अपिल गर्छौँ, उहाँहरूले अन्य कुरा गर्नुहोस् न, पार्लियामेन्टमा गर्नुहोस्, हामी हाम्रा कुरा गर्छौँ, उहाँहरूले आफ्नो कुरा गर्नुहुनेछ। संसदलाई एउटा रचनात्मक र चाहिँ एउटा सृजनात्मक बहसको थलोको रूपमा लैजानको लागि सहयोग उहाँहरूले गर्नुपर्छ। र अहिले यो बन्धक उहाँहरूका कारणले भइरहेको छ, उहाँहरूले खोल्नुपर्छ। बजेटमाथिको छलफल यति महत्त्वपूर्ण विषय रोकिरहनु भएको छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक हाउसमा टेबल हुँदैछ, अब प्रतिवेदन यो पारित गर्नुपर्नेछ। सङ्घीयता कानुनसँग जोडेका कानुन बनाएन संसदले भन्ने यति ठुलो आरोप छ। सरकार यसरी मेहनतका साथ कानुन बनाउन लागिरहेको छ, संसद समितिले काम गरेको छ। यी सबै कुरालाई अवरुद्ध किन गर्न खोजिरहनु भएको छ भने उहाँहरू नियोजित ढङ्गबाट नियत नै बनाएर पार्लियामेन्टलाई असाध्यै एउटा चाहिँ गतिहीनतातर्फ लैजान खोज्दै हुन्छ। यो दुःखद कुराहरू हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो बाटो उहाँहरूले त्याग गरेर सुचारू हाउसलाई सुचारू गर्नुपर्छ। नमस्कार।
यो गतिरोध अन्त्य गर्नुको लागि चाहिँ सत्ता पक्ष कतिसम्म लचक हुन सक्छ, त्यो अलिकता क्लियर गर्नु।
होइन, हामीले लचक हुने कुरै भएन, लचक भन्ने प्रश्न पनि यहाँ रहेन नि। उहाँहरूले के जस्तो मान्नुहोस्, पर्सिदेखि उहाँहरू एउटा कोही कर्मचारी हिजो अस्ति महानगरपालिका कसैलाई बर्खास्ती गरेर होला, त्यसका बारेमा आयोग बनाऊ भन्दै आउनु होला। भनेको हरेक पटक यस्ता असान्दर्भिक चाहिँ विषयहरूमा पनि प्रवेश गर्न सकिन्छ कि सकिँदैन। कुनै समयमा एउटा कर्मचारी हटायो सरकारले, कर्मचारी हटाएका बारेमा कति दिन हाउस बन्द गर्नुभयो। अनि यो तरिकाबाट पार्लियामेन्ट लाने हो। एउटा एउटा व्यक्तिका बारेमा संसदमा बहस हुन्छ कि यति महत्त्वपूर्ण सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजान पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ हर्दा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस, यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसद मार्फत सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रो अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नुभएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गर्यौँ। हामी यसमा सहयोगी भूमिकामा छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ। तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ। यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन, यसप्रति दुःख छ। धन्यवाद।
मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद हजुर।
के हो, आउने जाने हाजिर लाउने काम मात्रै भयो होइन?
आउने जाने मात्रै भइरहेको छ, भोलिदेखि चल्छ भन्ने आशावादी छौँ, भोलि कुरा मिल्ला।
सांसदहरू नेताहरू कति फुर्सदिला रहेछन् होइन, बेकारमा आउँछन् जान्छन्, यो हलो अड्काउँछन् बस्छन्।
अब यो फुर्सादिलो भने मतलब त यही काममा आइसकेपछि मिडियाको साथीहरू यहाँ चाहिँ बिहानदेखि नै त्यही काममा लाग्नुहुन्छ नि, दायाँ बायाँ होइन, दायाँ बायाँ अरू छैन नि हजुरहरूको नि,
हाम्रो त काम भइरहेछ न, हाम्रो त तपाईँहरूको संसद चले नै काम हुन्छ, नचले नै हुन्छ, तपाईँहरूको त चलेन भने हुँदैन
होइन होइन, नचले पनि त यहाँ त ड्युटी त गर्नु पऱ्यो, ड्युटी गर्नलाई त आउनै पऱ्यो होइन।
पर्यो। हो,
कुनै ड्युटी सफल हुन्छ, कुनै ड्युटी कहिलेकाहीँ असफल हुन्छ, त्यसकारण भोलिदेखि सफल हुन्छ।
दिक्क लाग्दैन, दिक्क लाग्दैन के हो यो, आउनु परेको छ, जानु परेको छ, केही छैन, प्रतिफल छैन भन्ने कुरा हुँदैन।
अब दिक्क लाग्ने भने मतलब जनताको प्रतिनिधिलाई दिक्क लगाएर उ गरेर हुँदैन, यस्तो भइरहन्छ, यसमा आत्तिहाल्नु पर्ने, निराशा हुनुपर्ने केही छैन। लोकतान्त्रिक निकास
निकास दिए, आफ्नै नेताहरूले निकास दिए हुन्थ्यो भन्ने लागिरहेको छ।
होइन, निकास भने मतलब बिना तुकको कुरामा निकासको कुरै आउँदैन। जसले अब त्यो गलत गरे एउटाले हुन्छ, अर्कोलाई चाहिँ निकास दिने भन्ने कुरा आउँदैन नि।
फेरि तपाईँहरूले प्रतिपक्षको कुरालाई बेतुकको देख्नुहुन्छ, प्रतिपक्षले सत्ता पक्षको कुरालाई बेतुकको देख्नुहुन्छ।
होइन, हामी बेतुकको कुरा उहाँहरूले चाहिँ के कसरी निकाल्नुभयो, एउटाले गल्ती गर्छ अर्कोलाई दोषी गर्न सकिँदैन नि। मैले गल्ती गरेँ भने हजुरलाई दोष भन्न त मिल्दैन। कुनै अब यो त 25वटा मन्त्रालय छ नि, 25वटा मन्त्रालयमा कसै न कसैबाट अख्तियारले चाहिँ बयान लिइराखेको छ, कुनै मन्त्रालय खाली छैन। त्यसो भए सबै सफा हुनु पऱ्यो। यहाँ कोही बाँकी छ भने भन्नु होला है तपाईँहरू नि, मिडियाको कोही बाँकी छैन, सबै मन्त्रालय खाली गर्नु पऱ्यो।
सबै मन्त्रालय खाली गरिदिनु।
त्यो त आज एउटाले खाली गर्छ, भोलि अर्कोले पनि खाली गर्नु पऱ्यो। कुरा उठिराखेको छ सबैको। त्यसकारण जसले गल्ती गरेको छ उसलाई कारबाही हुनुपर्छ होइन। नगरेका कुरालाई उ गर्ने काम चाहिँ गर्नु हुँदैन। हलो अड्काएर गोरु चुट्ने काम नगर्न आग्रह मेरो।
हस्, धन्यवाद, धन्यवाद मानिजी।
त्यसकारण एकदम यति हो। एकदम धन्यवाद।
हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि। यस कारणले त्यसले त हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ, छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने कहिले कहिले चाहिँ यो प्रतिपक्ष चाहिँ पछाडि हट्यो भनेर भन्नुहुन्छ है। हामी कहिले पछाडि हटेको पनि छैन, अगाडि बढाएको पनि छैन। हामी त जनतालाई मात्रै हेरेका छौँ, सुशासन मात्रै हेरेका छौँ। हामी आजको मात्रै कुरा होइन, यो हिजोदेखिकै विषयवस्तु यही हो। यस कारणले अनि हामीले आज पनि भन्यौँ ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा। हामीले त हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ।
तर उहाँहरूले त तपाईँहरू जति बोल्नुहुन्छ बोल्नुहोस्, तर तपाईँहरू बोलिसकेपछि अन्तिममा गृहमन्त्रीलाई नै थोरै बोल्न दिनुहोस् भनेर हामीले चाहिँ भनेका छौँ भनेर भन्नुभयो।
एकदमै यो बारेमा पनि म प्रश्न बनाउन चाहन्छु कि हामीले प्रतिपक्षी दलहरूको तर्फबाट माननीय गृहमन्त्रीज्यूलाई, सभामुखज्यूलाई पनि जानकारी गराएको विषयवस्तु के हो भने कसैलाई पनि आरोप लागिसकेपछि त्यहाँ बोल्न पाइँदैन भनेर हामीले भनेका छैनौँ। यो फेरि हाम्रो पार्टीको अध्यक्ष त्यो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि चाहिँ यो बोल्न दिनुपर्छ भन्ने पक्षमा नै भएको हुनाले हामीलाई निर्देशित गरेको विषयवस्तु दिनुपर्छ भन्ने हो। त्यहाँ हाम्रो कुनै चाहिँ आपत्ति होइन। तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्नु पऱ्यो नि त उहाँले। छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्। प्रधानमन्त्री चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असजिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ, त्यसको मोडालिटी के के हुने कसरी हुने भन्ने बारेमा पनि तपाईँलाई अहिले छिटै बजेटको बारेमा छलफल गर्नुपर्ने छ भने त्यो बारेमा पनि ठिकै छ। यति भन्दाखेरि पनि उहाँहरू चाहिँ के हुनुपर्ने अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ। उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन। यो
तर यो जुन कुरा तपाईँले भन्नुभयो नि, यसो कुरा बोलिदिनु पर्यो, यो कुरा चाहिँ बोलिदिनु पर्यो गृहमन्त्रीले भनेर, तर गृहमन्त्रीको स्क्रिप्ट त तपाईँहरूले लेख्ने होइन होला, उहाँ बोलिहाल्नुहुन्छ कि त्यहाँ के बोल्ने भन्ने कुरो उहाँसँग होला, तर चित्त बुझेन भने फेरि अवरोध गर्दा भइगयो नि, यो मिलेन, हाम्रोमा सम्बोधन भएन भन्न त मिलो त।
यो यो विषयवस्तु पनि हामीले राखेकै छौँ, नराखेको विषयवस्तु होइन, होइन। तर मुख्य विषयवस्तु हामीले अहिले भइरहेको माननीय गृहमन्त्रीको कुरा गरेका होइन नि। मुख्य विषयवस्तु त हामीले सुशासनको गरेका हो नि। मुख्य विषयवस्तु त भिजिट भिसामा भएको बदमासीको कुरा गरेका हो नि। हामीले त मुख्य विषयवस्तु हामीले हेरिरहेका छौँ नि। त्यो अध्यागमनमा गएका मान्छेले कतिवटा घर बनाए, कति सम्पत्ति कमाए भने हामीले भन्नुपर्छ र आम जनताले भने नि त्यहाँ। अनि कुन बेलामा चाहिँ त्यहाँ जान मान्छे एकदम ललायत भएर जान्छन्, कुन बेलामा चाहिँ त्यहाँ बाबु जाँदैन जाँदैन भन्छन् भन्ने कुरा पनि त चाहिँ जनताले त हामीलाई त भनेको छन्। जनताको आवाज बोलिदिनु हो हामी प्रतिपक्षी भएर। यस कारणले यो बारेमा हामी एकदम स्पष्ट छौँ। यही कुरा हामीले राख्यौँ। हामीले घन्टी बजेर त्यहाँ लयो भने पनि हामीले बोल्ने विषयवस्तु यो, सामान्यज्यूले बोल्न दिनुभयो भने होइन, बोल्न दिनु भएन भने पनि अनि त्यसपछि त आफ्नो प्रक्रियाको कुरा भन्यौँ। फेरि पनि हामीलाई आज त अब घन्टी बज्छ भनेर भन्ने नै थियो, ठिकै छ घन्टी बज्छ भने पनि होइन, यो विषयवस्तु हाम्रो कुरा होइन नि त। सदनलाई चाहिँ वातावरण बनाउने कुरो त हामीले सामान्यज्यूलाई पनि भनेका छौँ, वातावरण बनाउने कुरो त सरकारको हो नि त। यो हो सबै गर्ने कुरा त के आज मात्रै हो र सदन चले? यो बेला मात्रै हामी अहिले सामान्य चाहिँ केपी ओलीज्यू अहिले प्रधानमन्त्री भयो बेला मात्रै सदन चलायो र यो बेला चलाएको थिएन र सदन? यो बेला के के भएको थियो हामीले हेरेको छैनौँ र? हामीले योभन्दा अगाडिपट्टि चाहिँ प्रतिपक्ष, हामी सत्ता पक्षमा पनि त थियौँ, म सत्ता पक्षको मुख्य सचेतक पनि त थिएँ। त्यो बेलामा के के भएको थियो, त्यो बेलामा के के भन्ने थिए, के के गरेको थियो भन्ने कुरो नि यहाँ त गुनगुनाइरह नि त।
गुन्जिराज
यो त सुनेको कुरो, यो तपाईँहरूले पनि सुन्नुभयो, आम जनताले पनि सुनेको नि त, आम जनताले सुनेको छैनन् है।
तपाईँहरूले मार्शल लाएर चलाएको पनि त याद गर्नु होला नि, होइन?
अनि त्यही छ, एकदमै छ। हामी यो विषयवस्तु पनि भनेका छौँ, हामीले यो पनि कुराकानी गरेका छौँ।
भनेज्यू तपाईँहरू पनि अडान नछाड्ने, सत्ता पक्ष नै अडान नछाड्ने, हलो त अड्क्यो त, आउने जाने मात्र भयो, कति फुर्सदिला रहेछन् मान्यहरू भन्ने भयो क्या यहाँ त।
होइन, विषय हलो अड्क्यो कि अड्केन भन्दा पनि विषय जनताका मुद्दा कहाँ सम्बोधन हुँदा रहेछन् र कसरी सम्बोधन हुँदा रहेछन् भन्ने कुरा हो। यति संवेदनशील विषय, विशेष गरी नेपाली जनता र अझ विशेष गरी नेपाली चेलीहरू विदेशमा अलपत्र छन्। उनीहरू एक दुई सयको सङ्ख्यामा होइन, एक दुईजनाको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा आज पनि इराक, कुवेत, साउदी अरेबियामा आज पनि अलपत्र छन्, जहाँ राज्यले त्यहाँ रोजगारीको लागि जान हुँदैन, जान नदिने भनेर बन्द गरेको ठाउँ हो।
ऐन ल्याएको
तर भिजिट भिसा जस्तै अन्य प्रकरणबाट च्यानल मिलाएर, सेटिङ मिलाएर त्यहाँ पठाइन्छ र यो मिलाउने प्रकरणमा, यो बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा राज्यकै निकाय जोडिएको भन्ने कुरा त अब लुकेन नि त। सुशासन प्रवाह गर्ने अर्को निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर नै यो सम्बन्धी छानबिन अगाडि बढाएको अवस्था त सत्य हो नि त। र योसँग जोडिएर बारम्बार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई उजुरी समेत गृह मन्त्रालयलाई बारम्बार प्रश्न पत्र पठाएर यस सम्बन्धी जानकारी लिँदै गर्दाखेरि पनि नजरअन्दाज गरिदिनु, यस सम्बन्धी छानबिन नगरिदिनु र यसलाई एकदमै हल्का रूपमा अध्यागमन कानुन सम्मत रूपमा चलिरहेको छ भनेर भनिदिनु। तर साँच्चै आज पनि, आज हिजो मात्र प्राप्त भएको सूचनामा पनि अहिले पनि अध्यागमनबाट सेटिङमा अहिले पनि मान्छे जाने काम भइरहेको छ भनेर भन्दै गर्दाखेरि राज्य कति संवेदनशील रहेछ यहाँनिर। अनि जनता बेचिरहनु, मानव तस्करीको चङ्गुलमा परिरहनु, अनि सरकार अझ प्रधानमन्त्रीज्यू नै संवेदनहीन बनिदिनु र अनि त्यसपछि सरकार यसप्रति जवाबदेही नहुँदै गर्दाखेरि हामीले हलो अड्काएको भन्ने कि जनताका तर्फबाट जनताको लागि सुशासनको विषयमा उठाएका मुद्दालाई सशक्त रूपमा उठाएको भन्ने, यो यहाँले प्रस्तुत गरिदिनुहोस् न।
भोलि के हुन्छ? भोलि खुल्छ संसद, चल्छ?
यो सरकार कसरी प्रस्तुत हुन्छ यसमा भर पर्छ। हामीले त सरकार सदन नचलाउने भनेकै छैनौँ। सदनबाटै उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो छानबिन प्रकरणमा गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु पर्यो कि किनकि अनुसन्धानको दायरा बढेको छ, बढाएर ल्याउनुपर्छ।
माने यो कुरामा त सरकार स्पष्ट छ, गृहमन्त्रीको राजिनामा आउँदैन, छानविन समिति बन्दैन भन्ने कुरा सरकार स्पष्ट छ।
त्यही त सबैभन्दा दुर्भाग्यपूर्ण कुरा रह्यो त। सरकार केमा स्पष्ट रह्यो भने सुशासनको प्रभावमा भाषण खत्रै हानिदिने, तर दैनिक रूपमा आफ्नो अध्यागमनबाट एउटा मात्र भएको राज्यको अध्यागमनबाट मान्छे मानव तस्करी चङ्गुलबाट बाहिर जानुपर्ने अवस्था, बेचिरहनु पर्ने अवस्था र त्यो चङ्गुल सञ्चालन गर्ने राज्यकै संयन्त्रका मान्छेहरूले सञ्चालन गरिराख्ने, संरक्षण सरकारले गरिराख्ने, अनि अनुसन्धान गर्नु पर्दैन, यस सम्बन्धी छानबिन गर्नु पर्दैन भनेर सरकार भन्छ भने योभन्दा गैर जिम्मेवारीपूर्ण के हुन्छ यहाँ?
होइन, उहाँको कुरो चाहिँ के भयो भने छानबिन भइरहेको छ, संवैधानिक आयोगले गरिरहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छ, त्यहाँ सार्वभौम संसदले हस्तक्षेप गर्नु भएन भन्ने उहाँको तर्क।
छानबिन त अख्तियारले गरिरहेको छ होइन?
हामीले त्यहाँ हस्तक्षेप गर्ने भनेकै छैनौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दामा एउटा केसमा छानबिन गर्दैछ।
यसले छानबिनको टुङ्गो लगाओस् र सम्बन्धित अहिले उजुरी परेकाहरूलाई कारवाहीको दायरामा ल्याओस्, यो आफ्नो ठाउँमा छ। तर हामीले के भनेका छौँ भने योसँग जोडिएका विगतमा, अहिले र भविष्यमा पनि नेपाली जनता यो मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि के गर्नुपर्छ त्यो पाटोमा अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर कानुन संशोधन बनाउनु गर्नुपर्छ, कानुन बनाउनुपर्छ भने बनाएर मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनुपर्छ। र अहिलेसम्म मानव तस्करीको चङ्गुलमा विदेशमा फँसेका विशेष गरी नेपाली चेलीहरू उनीहरूको उद्धार गर्नको लागि राज्यले काम गर्नुपर्छ। यो समग्र पाटोमा अनुसन्धान गर्नको लागि त यो मुद्दामा हेरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त गर्न सक्ने होइन होला नि त। यसले त केही कर्मचारीलाई माथि परेको उजुरी माथि माथि मात्र छानबिन गर्ने होला नि त। त्यसकारण हामीले मागेको माग समग्र सुशासनको पाटोमा मागेको माग हो नि त उच्चस्तरीय न्यायिक छानबिन समिति भनेको। यति संवेदनशील विषयमा पनि सरकार संवेदनहीन भएर प्रस्तुत हुन्छ भने हामीले के भन्ने? यहाँनिर नम्बर नपुगेकै कारणले, प्रतिपक्षका को नम्बर नपुगेकै कारणले, सङ्ख्या कम भएकै कारणले सुशासनका मुद्दा दबेर जानुपर्ने हो त? हाम्रो प्रश्न।
कुन शर्तमा खुल्छ, कुन शर्तमा खुल्छ अब संसद?
राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानमा उठाएको मुद्दा मानव तस्करीलाई कारवाहीको दायरामा, मानव तस्करी जस्तो त्यो चङ्गुल जुन अध्यागमनमा सेटिङ गरेर सञ्चालन गरिएको छ यसको ऱ्याकेट तोडिनुपर्छ र नेपालबाट त्यो मानव तस्करीको चङ्गुलमा परेर विदेशमा अलपत्र परेका ती नागरिकहरूको उद्धार गर्ने प्रक्रियामा पनि राज्यले काम गर्नुपर्छ र गृह मन्त्रालयको राजीनामा र त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति, यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग हो, यो नै बटम लाइन हो।
यो गृहमन्त्रीको राजीनामा चाहिँ के आधारमा माग्नुभयो यहाँहरूले?
धन्यवाद यहाँहरूलाई।
खासमा यहाँहरूको सभापतिमाथि प्रश्न उठ्दा उहाँहरूले चाहिँ प्रमाण प्रमाण भन्नुहुन्थ्यो, यसपालि चाहिँ किन के गरी माग्नुभयो?
विशेष गरी सञ्चारकर्मी साथीहरूकोले हाम्रो आवाज आम जनता माझ पुर्याइदिनुहुन्छ र जनतालाई सुसूचित गराउनुहुन्छ। यहाँहरू के विषयमा संवेदनशील भइदिनुपर्छ भने जसले त्यो सुशासनको जिम्मेवारी लिएर बसेको हो उसैले नजरअन्दाज गरिदिने र त्योसँग जोडिएकाहरूलाई बचाउने क्रममा भूमिका खेलेको हुन्छ भने यहाँनिर हामीले राजीनामा किन मागेको भन्ने कुराको जवाफ त्यहीँ खोजिनुपर्छ नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस दिन मात्र छानबिन गरेर त्यस दिन मात्र पक्राउ प्रकरणमा अगाडि बढाएको होइन, निकै अगाडिदेखि गत 2081 साल असोजदेखि नै गृह मन्त्रालयसँग यो विषयमा माग गरिरहेको थियो, पत्र पठाइरहेको थियो, तर गृह मन्त्रालय यसमा देखेर नदेखे जस्तो नजरअन्दाज गरिरहेको जस्तो गरी प्रस्तुत भइरहेको थियो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर ती कर्मचारीलाई पक्राउ गर्ने प्रकरणमा पुर्याइसकेपछि ती कर्मचारीलाई सरुवा गरिन्छ, बचाइन्छ र त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु सट्टामा उनीहरूलाई बचाउने काम गरिन्छ भने यसको जवाफदेहिता कसले हुने, कसले गर्ने? र अर्को एउटा महत्त्वपूर्ण कुरा, आज होइन 2078 सालमै नेपालमा यो मानव तस्करीको चङ्गुल अध्यागमनबाट सञ्चालन भयो र यो अध्यागमनबाट सञ्चालन हुँदै गर्दाखेरि यसको सबैभन्दा कडी भनेको चाहिँ त्यो कम्युनिकेसनको डिभाइस हो, त्यहाँनिर मोबाइलहरू लिएर जाने कुरा भयो। यो चाहिँ रोकिदियो भनेदेखि कम्तीमा दलालहरूसँग यो चङ्गुल सञ्चालन गर्नेहरूसँगको सम्पर्क टुटाउन सकियो भने मात्र पनि अध्यागमनमा थोरै भए पनि सुशासन ल्याउन सकिन्छ भनेर नेपाल सरकारले गरेको निर्णय, त्यहाँभित्र जाने कुनै पनि कर्मचारीले प्राइभेट फोन लिएर जान पाउँदैन, मोबाइल लिएर जान पाउँदैन भन्दै गर्दाखेरि अहिले बरामद गरेको त तीन तीनवटा मोबाइल हो नि त। त्यसमाथि पनि नेपालको होइन विदेशको सिम बोकेका ती अध्यागमन प्रमुखहरूलाई संरक्षण कसले गर्यो? अब यिनीहरूको छानबिन गर्दै गर्दाखेरि त्यसरी नै तिनीहरूलाई संरक्षण गर्नेहरूले छानबिन निष्पक्ष रूपमा छानबिन गर्न सक्लान्?
त्यो होइन, त्यो संवैधानिक निकाय, राज्यका संवैधानिक निकायलाई विश्वास गर्नु पर्ला नि यहाँहरूले पनि।
हामीले विश्वास नगर्ने कहाँ भनेका छौँ र? उनीहरूलाई दलीयकरण नगरेको भए, दलीय हस्तक्षेप नभएको भएदेखि त हामीले मागिरहेको उच्चस्तरीय न्यायिक छानबिन समिति भनेको यो भालवाला प्रधान न्यायाधीश अथवा पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सबै किसिमका अनुसन्धान गरेर कारबाहीको सिफारिस गर्न सक्ने संयन्त्रको माग गरेका हौँ।
फेरि समिति पनि दलीयकरण होला नि त, फेरि त्यो खतरा त छँदैछ।
हामीले राजनीतिक संसदीय छानबिन समितिको माग गरेका होइनौँ, दलीय भागभन्डा लगाएर सांसदहरूले यस विषयमा बुझ्ने कुरा गर्न खोजेका होइनौँ। हामीले त साँच्चै सुशासन तय गर्नको लागि यो अपराधको जड के हो र यसको निराकरण गर्न के गरिनुपर्छ, कारबाहीको दायरामा को को आउनुपर्छ र कानुनै संशोधन गर्ने बाटोमा के के कुरामा सुधार गर्नुपर्छ भन्ने छानबिन समितिको माग गरेको हो नि त हामीले त।